प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसद बैठकमा सांसदले उठाएको प्रश्नको जवाब दिने। कुलिङ पिरियडबारे प्रधानमन्त्री ब्याक हुँदा काङ्ग्रेस र माओवादी केन्द्र नजिकै सरकार ढल्न सक्ने सम्भावना बढेर गयो। रातारात बस्यो माओवादी र काङ्ग्रेसका दोस्रो तहका नेताहरूको गोप्य बैठक। अस्पतालमा इरानी क्षेप्यास्त्र आक्रमणपछि इजरायलले भन्यो, अली खामेनीलाई भाग्न दिन अब सकिँदैन, हामी इरानको पक्षमा छौँ, कसैको विरुद्धमा होइन। तेल अभिव स्थित नर्वेको राजदूत निवासमा विस्फोट। अमेरिकाले धेरै सहयोग गर्दैछ, इजरायली प्रधानमन्त्री नेतान्याहुको जिकिर। पछिल्लो 12 घण्टामा बाँके र बर्दियामा अत्याधिक वर्षा, कस्तो रहन्छ आजको मौसम? आजको मौसम मनसुन सहित 4 वायु थपिए, सक्रिय हुँदा भारी वर्षाको सम्भावना। उपल्लो मुस्ताङमा बग्नबासीको सेटेलाइट कृषि फर्म, रोसी खोलामा फँसेका 5 जनाको उद्धार। शैक्षिक पद्धति सुधार गर्नुपर्नेमा जोड। हत्या अभियोगमा 2 जना पक्राउ। नवलपरासीको विनयी खोलामा आएको बाढीले बस बगायो, यात्रु भने सकुशल। हामीले रविलाई मुद्दा हालेका होइनौँ, सरकारले हामीमाथि अन्याय गर्यो। रवि लामिछानेको मुद्दा भन्दै सरकारी पक्षले रविलाई मुद्दा नहालेका व्यक्तिलाई पनि जोडेको जिकिर यसरी आए मिडियामा। ग्वाको ओभरपास रिबन काट्न चिटिक्क प्रधानमन्त्री केपी ओलीले आज उद्घाटन गर्ने। हलगोरु पाल्ने किसानलाई अनुदान दिने जिकिर। इलाका प्रहरी कार्यालय पुस्तक सहयोग। सभाको बैठक बस्दै प्रधानमन्त्रीले संसदले उठाएको प्रश्नको जवाब दिनुहुँदै आज यी प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। किलोमिटर तल भेटियो विनय खोलाको बाढीले बगाएको यात्रुवाहक बस। नवलपरासीमा यात्रुवाहक बस बगायो, 40 यात्रुको उद्धार। देशको पहिलो फ्लाइओभर आज उद्घाटन हुँदै। पछिल्लो 12 घण्टामा बाँके र बर्दियामा अत्याधिक वर्षा, कस्तो रहन्छ त आजको मौसम? कुन कुन ठाउँमा भारी वर्षा हुँदैछ यसको पुरा जानकारी। किलोमिटर तल भेटियो विनय खोलामा बाढीले बगाएको बस। यात्रुवाहक बस बगाए पनि यात्रुहरू भने सकुशल उद्धार। दैलेखमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको पुष्टि, नेपाललाई मात्र 50 वर्षलाई पुग्ने। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदाका जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छोडिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। निजामती सेवामा 2 वर्षे कुलिङ पिरियडमा प्रमुख राजनीतिक दलहरू विभाजित भएका छन्। यस सत्तारूढ दलहरू बीच विभाजित भएपछि अन्यल बढेको छ। उच्च ओहदामा आसीन कर्मचारीको प्रभावमा परेर सरकार ब्याक भएको आरोप नेताहरूले लगाएका छन्। स्वार्थ समूहको प्रभावमा परेर प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा सो विधेयक नियमित कार्यसूचीबाट समेत हटेको बताइएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2080 मा निजामती कर्मचारीको कुलिङ पिरियडको व्यवस्था राखिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिबाट गत 2 जेठमा सो विधेयक सर्वसम्मतिले पारित भएको थियो। गत 1 असारमा राज्य व्यवस्था तथा समितिका सभापति रामहरि खतिवड़ाले विधेयकमाथि समितिको प्रतिवेदन प्रस्तुत गरेका थिए। 3 असारको बैठकबाट विधेयक पारित गर्ने कार्यसूचीमा चढिसकेको थियो। सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको अवरोधका कारण देखाएर कार्यसूचीमा प्रवेश नगरी स्थगित गरेका थिए। तर राजसभाको अवरोधका बीच पनि 2 र 3 असारमा बजेटमाथि सैद्धान्तिक छलफल गरिएको थियो। सभामुख घिमिरेले 14 असारसम्मको प्रतिनिधि सभाको सम्भावित कार्यसूची बुधबार सार्वजनिक गरेका छन्। तर कार्यसूचीमा संघीय निजामती विधेयकमाथि छलफलसहित पारित गर्ने विषय उल्लेख छैन। यसैबाट स्पष्ट थाहा हुन्छ कि प्रधानमन्त्री ओलीकै सल्लाहमा सभामुख घिमिरेले पारित गर्नुपर्ने विधेयक नै कार्यसूचीमा नराखेको नेताहरूले बताएका छन्। विरोधमा रहेको राजसभा कार्यवाहक अध्यक्ष डीपी अर्याल, प्रमुख सचेतक सन्तोष परियारसँग सभामुख घिमिरेले डिनर मिटिङ गरेका थिए। अर्याल र परियारसँग सभामुख घिमिरेले विधेयक पारित गर्नुपर्ने भएकाले सदनमा जारी विरोध अन्त्य गर्न भनेका थिए। राजसभाको बेल घेराउको बहाना बनाउँदै उनले मंगलबार कार्यसूचीमै राखेनन्। मंगलबारको कार्यसूचीबाट हटाए पनि त्यसको एक दिन अर्थात् सोमबार नै सभामुखले आफ्नो बालुवाटार निवासमा अर्याल र परियारसँग छलफल गरेका थिए।
2 वर्ष कुलिङ पिरियड हटाएर विधेयक पारित गर्नुपर्ने पक्षमा प्रधानमन्त्री ओली उभिएका छन्। तर सत्तारूढ दल नेपाली कांग्रेस सहित प्रतिपक्ष दलहरू भने 2 वर्ष कुलिङ पिरियड हटाउन नहुने पक्षमा उभिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले कुलिङ पिरियडको विपक्षमा उभिएपछि सत्तारूढ नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाको असन्तुष्टि व्यक्त भएको छ। बुधबार साँझ प्रधानमन्त्री ओलीलाई बालुवाटार निवासमा भेटेका देउवाले कुलिङ पिरियड हटाउन नहुने दावी गरेका थिए। कांग्रेस सहित नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, राष्ट्रसभा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, आम जनता पार्टी आजपा सहितका दलहरू कुलिङ पिरियड राख्नुपर्ने पक्षमा दृढताका साथ उभिएका छन्। राज्य व्यवस्था समितिले सर्वसम्मत रूपमा पारित गरेर प्रतिनिधि सभामा पेश भएको प्रतिवेदन सहितको विधेयक जस्ताको तस्तै पारित गर्नुपर्ने पक्षमा उनीहरू छन्। जबकि समितिमा छलफल हुँदै गर्दा एमालेका सांसदहरूले जस्ताको तस्तै राख्न नहुने धारणा राखेका थिए। सत्र दलको फरक मत आएपछि दूरी बढ्दै गइरहेको बताइएको छ। ओली कुलिङ पिरियड राख्न नहुने पक्षमा उभिँदै गर्दा विपक्षमा उभिएको कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आपसमा नजिकिँदै गएका छन्। बुधबार ओली प्रचण्ड देउवा बीचको छलफल थियो, तर प्रचण्ड सो बैठकमा गएनन्। यता देउवा निकट मान्ने कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक र प्रचण्ड निकट मानिने माओवादीको उपमहासचिव द्वय परसमान पुन अनन्त शक्तिबहादुर बस्नेतको बीचमा बिहिबार बानेश्वरमा गोप्य छलफल भएको छ। गोप्य छलफलमा यी चार नेतासहित कांग्रेस महामन्त्री गगन कुमार थापाले समेत सहभागिता रहेको दावी गरेका छन्। एमाले सँगको दूरी बढ्दै गएपछि कांग्रेस नेताहरू माओवादीसँग नजिकिँदै गएका छन्। मुलुकमा वार्षिक 55 अर्ब रुपियाँ बराबरको 5 लाख मेट्रिक टन भन्दा बढी खाना पकाउने एलपी ग्यास आयात भइरहेको बेला त्यसलाई प्रतिस्थापन गर्न सक्ने गरी स्वदेशमै प्राकृतिक ग्यास फेला परेको छ। चाइना जियोलोजिक सर्वेको अध्ययनले दैलेखको भैरवी गाउँपालिका स्थित जलजलेमा 112 अर्ब घनमिटर प्राकृतिक मिथेन ग्यास भण्डारण रहेको देखाएको छ। सन् 2019 देखि अध्ययन गरिरहेको चाइना जियोलोजिकल सर्वेको प्रारम्भिक अध्ययनले नेपाललाई 50 देखि 60 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको देखाएको छ। प्राकृतिक ग्यासको उत्पादनमा गई प्रयोगमा आउन थालेपछि एलपी ग्यासको आयातलाई विस्थापन गर्न सक्ने देखिएको छ। अध्ययनको प्रारम्भिक प्रतिवेदनले एक वर्षभित्र उत्पादन परीक्षणमा जान सक्ने देखाएको छ। परीक्षणमा जान सक्ने देखाएको चीन सरकारको अनुदानमा 2 अर्ब 27 करोड रुपियाँ लागतमा 6 वर्ष लगाएर सो अध्ययन गरिएको छ। उपत्यकाको निकै व्यस्त सडकको रूपमा रहेको ललितपुर स्थित गुवाको चोकमा फ्लाइओभर निर्माणले बल्ल तल्ल पूर्णता पाएको छ। पटक पटक भाका सार्दै सम्पन्न भएको फ्लाइओभर आज साँझ 4 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले विधिगत रूपमा उद्घाटन गर्ने भएका छन्। फ्लाइओभर निर्माणको क्रममा शास्ति भोगिरहेका सर्वसाधारण भने अब ट्राफिक जामको समस्याबाट मुक्त हुने भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले काठमाडौँ उपत्यकामा निर्माण सम्पन्न बहुप्रतीक्षित ग्वाको फ्लाइओभरको आज प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने बताएका छन्। केन्द्रले 2 वर्षभित्र काम सम्पन्न हुने गरी 2078 साल फागुन 12 गते आशिष समानान्तर रिलिगेर जेबी निर्माण व्यवसाय कम्पनीसँग ठेक्का सम्झौता गरेको थियो। यसरी 2080 साल फागुन 11 गते ठेक्का सम्पन्न गर्ने मिति तोकिएको थियो, तर तोकिएको समयमा निर्माण सम्पन्न नभएपछि 2081 असारमा निर्माण सम्पन्न हुने गरी फेरि दोस्रो पटक म्याद थप भएको थियो। तर फेरि पनि तोकिएको समयमा पुल निर्माण हुन सम्पन्न नसकेपछि 2081 साल पुस 8 गते सम्पन्न हुने गरी म्याद थप भएको थियो। आयोजनामा समस्या देखेपछि गत पुस र माघमा गरी एक महिना जति आयोजना निर्माणको काम समेत ठप्प भएको थियो। केन्द्रका प्रवक्ता प्रदीप भण्डारीले ठेकेदार कम्पनीले पटक पटक म्याद थप गर्दा पनि निर्माण सम्पन्न गर्न नसकेपछि हालसम्मको करिब 1 करोड 47 लाख रुपियाँ हर्जना तिराएको निर्माण सम्पन्न गरिएको जानकारी दिएका छन्। एमालेको विधान अधिवेशन आउँदो भदौमा तय भइसकेको छ। विधान अधिवेशनको भदौ 20 देखि 22 सम्म गर्ने निर्णय भइसकेको अवस्थामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी राजनीतिमा फर्किने तयारीमा छिन्। एमालेको नेतृत्वको लागि 70 वर्षीय उमेर कायम रहेमा हालका 18 पदाधिकारी मध्ये अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, उपाध्यक्ष युवराज गेवाली, उपाध्यक्ष रामबहादुर थापा अर्को अधिवेशनमा नेतृत्वको लागि उम्मेद्वार नै बन्न पाउने छैनन्। यस्तो अवस्थामा नेतृत्वका लागि अगाडि सर्ने मनस्थितिमा भण्डारी छन्। विधान महाधिवेशनबाट पार्टीको उमेर हद 70 वर्ष कायम गर्ने र मूल नेतृत्वमा दुई कार्यकालभन्दा बढी दोहोरिन नपाउने निर्णय गराएर आफू नेतृत्वमा पुग्ने योजना भण्डारीको रहेको छ। पार्टीमा तेस्रो पटक अध्यक्ष बन्न अवरोध हुने अवस्था देखेपछि ओलीले विधान महाधिवेशनबाट अवरोध हटाउने तयारीमा जुटेको बताइएको छ। उनले यो विषय कुनै सार्वजनिक अभिव्यक्ति दिएका छैनन्। भदौ 20 देखि 22 सम्म हुने विधान अधिवेशनले यसको बारेमा निर्णय लिने ओली निकट एक पदाधिकारीले बताएका छन्। पूर्व राष्ट्रपति भण्डारीले ओलीलाई भेटेर आफू एमाले राजनीतिमा सक्रिय हुने बताइसकेका छन्। उनले मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा ओलीलाई भेटेर एमालेमा आफ्नो पसिना बहेको र लामो समयसम्म योगदान रहेको बताउँदै पार्टी राजनीतिमा सक्रिय हुन चाहना व्यक्त गरेकी हुन्। उनीहरूबीच 1.5 घण्टा कुराकानी भयो। विद्या भण्डारीले पार्टी राजनीतिमा आउने स्पष्ट भन्नुभयो। अध्यक्षज्यूले सल्लाह गरौँला, दुईवटा समूह बनाउनु हुँदैन मात्र भन्नुभयो। भण्डारी निकट एक नेताले बताए। ती नेताका अनुसार भण्डारीले पार्टीमा देखेको समस्या समाधान गर्न आफू सक्रिय राजनीतिमा आउन लागेको बताएका छन्। पार्टीभित्र धेरै असन्तुष्टि छन्। निश्चित हदमा तहमा बसेर असन्तुष्टि हटाइनुपर्छ। पार्टी कार्यकर्तालाई सधैँ असन्तुष्ट बनाएर नेतृत्वमा बस्न पनि उपयुक्त हुन्छ। भण्डारीलाई उद्धृत गर्दै ती नेताले भने। अध्यक्ष ओलीले पार्टीभित्र दुई नेतालाई देखाएर खेल्न खोज्नेहरू सक्रिय भएको पनि बताएका छन्। एमालेभित्र उमेर हदको विषय यतिखेर चर्चाको शिखरमा छ। विधान अधिवेशनबाट 70 वर्षीय उमेर हदबारे एमाले कस्तो नीति लिन्छ भन्नेमा पार्टीभित्र धेरै चासो रहेको छ। 70 वर्षीय उमेर हद लागू भए एमालेबाट ओलीसहित पाँच नेता एकसाथ बिदा हुन्छन्। त्यसपछि स्वतः दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण हुनेछ। त्यही दोस्रो पुस्ताको नेतृत्व गर्दै भण्डारी पार्टी राजनीतिमा आउन लागेको एमालेका केही नेताको बुझाइरहेको छ। भण्डारी 64 वर्ष उमेरमा हिँडिरहेका छन्। यति बेला एमाले भित्र र बाहिरको एउटा समूहले भण्डारीको नेतृत्वमा वाम एकता गर्न सकिने बताइरहेका छन्। एमाले भित्रको एउटा पक्ष र एमाले बाहिरको एउटा पक्षले भण्डारीको नाममा वाम एकताको सपना बाँडिरहेका छन्। बागलुङ नगरपालिका 10 दल्याङमा पहिरो खस्दा काली गण्डकी करिडोर अवरुद्ध भएको छ। बिहिबार रातिदेखि अविरल वर्षापछि आएको बाढी र पहिरोले दलब्याङमा सडक बगाएको छ। 4 वर्षदेखि हरेक वर्ष याममा निरन्तर चलिरहेको पहिरोको कारणले सामान्य वर्षामा समेत उक्त सडक खण्डमा अवरुद्ध हुने गरेको छ। करिडोर अवरुद्ध हुँदा बागलुङको सदरमुकाम बागलुङ बजारबाट जिल्लाको दक्षिण क्षेत्रमा सवारी आवागमन ठप्प भएको छ। प्रहरीले सहायक निरीक्षक गंगाराम दिकले बताएअनुसार करिडोर लामो हुँदै लामो दूरीको लागि छुटेको सवारी समेत पहिरोको आसपासमा रोकिएका छन्। कालोपत्रे कम चलिरहेको बागलुङ बलेवा विमानस्थल सडक खण्डमा ठाउँ ठाउँमा पहिरोले करिडोर विच्छेद विच्छेद बनाएको छ। कालोपत्रेको काम गरिरहेको बिडारी निर्माण सेवाले पहिरो पन्छाउने र पहिरो बगाएर संरचना पुनर्निर्माणको काम गरिरहेको भए पनि सडक खुल्न केही समय लाग्ने बताइएको छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्यले सोधेको प्रश्नको जवाब दिने कार्यसूची रहेको छ। प्रतिनिधि सभा नियमावली 2079 अनुसार हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको प्रबन्ध गरिएको छ। यस्तै विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकमाथि प्रारम्भ हुने छलफल अन्तर्गत 6वटा मन्त्रालयको समूहकृत रूपमा छलफल हुने कार्यसूची छ। आजको बैठकमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन, युवा तथा खेलकुद, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था, सहकारी तथा निवारण मन्त्रालयको विनियोजन विधेयकमाथि छलफल हुने सम्भावित कार्यसूची तय भएको संघीय संसद सचिवालयले जानकारी दिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डको विनय त्रिवेणी गाउँपालिका 1 विनय खोलामा आएको बाढीले यात्रुवाहक बस बगाएको छ। काठमाडौँबाट नेपालगञ्जतर्फ जाँदै गरेको भे 1 ख 4085 नम्बरको बसलाई गए राति बाढीले बगाएको इलाका प्रहरी कार्यालय दुम्कीबास प्रहरी प्रमुख निरीक्षक राजन तिमली सिन्हाले जानकारी दिएका छन्। विनय खोलामा नयाँ डाइभर्सनबाट बस गुडिरहेको बेला एक्कासी आएको बाढीले बस बगाएको उनले बताए। नयाँ डाइभर्सनबाट आउँदै गर्दा बाढीले बस बगाएको प्रहरी निरीक्षक तिमली सिन्हाले भने तत्काल एक्साभेटर लगेर सबै यात्रुको सकुशल उद्धार गर्न सफल भयो। बसमा 3 शिशुसहित 38 जना यात्रु रहेका थिए। उक्त क्षेत्रमा पानी निरन्तर परिरहेका कारणले खोलाबाट बस निकाल्न नसकिएको उनले बताए। यात्रुको सामान के कति बगायो भन्ने बारे थाहा हुन सकेको छैन। रातभरि परेको पानीका कारणले उक्त सडक खण्ड पूर्ण रूपमा अवरुद्ध बनेको छ। दाउन्नेमा सडक हिलाममा भएकाले सवारी साधन गुड्न सकेका छैनन्। वैकल्पिक सडक प्रयोग गर्न प्रहरी निरीक्षक तिमली सिन्हाले यात्रुहरूलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई सफाई दिने उच्च अदालतका न्यायाधीश खुसी प्रसाद थारू र अर्जुन महर्जन सर्वोच्च अदालतमा तानिएका छन्। उनीहरूलाई काजमा सर्वोच्चले तानेको हो। न्याय परिषद बैठकले न्यायाधीशहरू थारू र महर्जनलाई न्याय परिषदमा तानेको हो। अब उनीहरू नियमित न्याय परिषदमा हाजिर हुनुपर्ने उच्च अदालतका न्यायाधीश हैसियतले मुद्दाको सुनवाई र न्याय निरूपणमा उनीहरू संलग्न हुन पाउने छैनन्। कर्तव्य ज्यान मुद्दामा आलमलाई सफाई दिने फैसलाको कारणले विवादित भएको सुरक्षाको पनि प्रश्न उठेकाले उनीहरू दुवैलाई सर्वोच्चमा काजमा रहने गरी तानिएको छ। उनीहरू छानबिनमै रहेको र थप कुरा बुझ्न सजिलो हुन्छ। न्याय परिषदका एक सदस्यले राजधानीसँग भने बाँकी कुरा पछि आउलान्। दुई न्यायाधीशलाई छानबिन ताने लगाते बिहिबारको परिषदको बैठकमा सर्वोच्च अदालतका न्यायाधीश विनोद कुमार शर्माको एक सदस्यीय समिति गठन गरेको छ। अब त्यो समितिले न्याय परिषदमा परेको उजुरीको छानबिन गर्नेछ। न्याय परिषद ऐनको दफा 18मा जिल्ला वा उच्च अदालतका न्यायाधीशमाथि छानबिन गर्दा न्याय परिषदका सदस्य वा सर्वोच्च अदालतमा कुनै न्यायाधीशको समिति गठन गर्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार बिहिबार समिति गठन भएको। अब न्यायाधीश शर्माको एक सदस्यीय समितिले सम्बन्धित न्यायाधीश र अन्य व्यक्तिसँग सोधपुछ गर्न पाउने व्यवस्था रहेको छ। मंगलबार गत मात्रै 18 वर्षअघि विस्फोटनमा मारिएका त्रिलोक प्रताप सिंहका बाबु श्रीनारायण शाह आफै उपस्थित भएर न्याय परिषदमा उजुरी दिएका थिए। त्यसपछि परिषदको अर्को उजुरी विचाराधीन थियो। वयोवृद्ध जाहेरीकर्ता नै उपस्थित भएर उजुरी दिएपछि परिस्थिति गम्भीर बन्यो अनि दुई न्यायाधीशलाई परिषदमा तान्ने निर्णय भएको परिषदका एक सदस्यले जानकारी दिए। आलमलाई सफाई दिने फैसला गरेपछि उच्च अदालतका दुई न्यायाधीशमाथि एउटा समूहले इजलासमै पसेर मोसो समेत दलेका थिए। इरानले इजरायलको दक्षिणी भागमा अवस्थित बेर्शेबा सहरको सोरोका अस्पतालमा वरपर आवासीय क्षेत्रलाई निशाना बनाएको छ। यद्यपि इरानले आफ्नो निशाना अस्पताल नजिकै अवस्थित दुई मुख्य इजरायली सैन्य अड्डाहरूमा भएको दावी गरेको छ। इजरायली आपतकालीन सेवा म्यागजिन डेभिड एबुड एडिमका अनुसार आक्रमणमा अहिलेसम्म कम्तीमा 89 जना घाइते भएका छन्। स्थानीय मिडिया र समाचार एजेन्सीका अनुसार आक्रमणपछि इजरायली रक्षा मन्त्री इजरायल काटजले इरानको सर्वोच्च नेतालाई अब भाग्न दिन नहुने बताएका छन्। तेल अभिभ नजिकैको होलोनमा पत्रकारसँग कुराकानी गर्दै काटजले भने, खामेनीले खुलेआम इजरायललाई ध्वस्त पार्न चाहन्छन् भनी भन्छन् र उनी आफैले अस्पतालमा आक्रमणको आदेश दिन्छन्। उनी इजरायलको विनाशलाई आफ्नो लक्ष्यको रूपमा हेर्छन्। यस्तो मानिसलाई अब उम्कन दिन हुँदैन र सकिँदैन। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि आक्रमणको बारेमा एक विज्ञप्ति जारी गरेका छन्। उनले भनेका छन्, हामी तेहरानमा बसेको तानाशाहलाई त्यसको पूरा मूल्य चुकाउन लगाउनेछौँ। इरानी क्षेप्यास्त्र आक्रमणमा बेर्शेबाको सोरोको अस्पतालमा ठूलो क्षति पुगेको छ। सोरोको मेडिकल सेन्टरमा महानिर्देशकले इरानी क्षेप्यास्त्र आक्रमणपछि अस्पतालका धेरै वार्डहरू पूर्ण रूपमा ध्वस्त भएको बताइएको छ। अस्पतालमा जताततै ठूलो क्षति भएको छ। श्रोमी कोडोल भन्छन्, भवन संरचना झ्याल छाना पूर्ण रूपमा चिकित्सक केन्द्र प्रभावित बनेको छ। उनले भने कि आक्रमण हुनुभन्दा पहिला नै शल्यक्रिया भवनबाट बिमारीहरूलाई बाहिर निकालिएको थियो। उनले भने, यो भवन पुरानो छ, त्यसैले हामीले पछिल्लो केही दिनमा यसमा मात्र यसलाई खाली गराएका छौँ, उनले बताएका छन्।